Sponsored by
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन शाह विरुद्ध सडकमा अराजक नारा, सञ्जालमा भिडियो भाइरल, तत्काल कारवाहीको माग। नेपाल भारत सम्बन्धबारे रवि लामिछानेको नयाँ दृष्टिकोण, सीमा विवादभन्दा आर्थिक साझेदारी र साझा समृद्धिमा जोड। सरकारले 61 अर्ब रुपियाँभन्दा बढी वैदेशिक अनुदान भित्र्याउँदै संयुक्त राज्य अमेरिका सबैभन्दा ठूलो अनुदानदाता। नेपालले भारतको एक इन्च पनि भूमि नमिचेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी, प्रधानमन्त्रीको अभिव्यक्ति देश हित विपरीत रहेको तर्क। धवल शमशेर राणालाई पार्टी छोड्ने निर्णय तत्काल फिर्ता लिन राजेन्द्र लिङ्गदेनको आग्रह, महाधिवेशन प्रक्रियामा सहभागी हुन जोड। र राष्ट्रपति कार्यालयबाट हात्तीको दारा चोर्ने 5 जना पक्राउ, भदौ 24 गते लुटिएको खुलासा।
Extreme Energy Drink.
Nepal सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारहरूबाट 61 अर्ब रुपियाँभन्दा बढी वैदेशिक अनुदान प्राप्त गर्ने अपेक्षा गरेको छ। प्राप्त हुने अनुदान शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, जलवायु अनुकूलन तथा सार्वजनिक सेवा प्रवाह लगायतका क्षेत्रमा खर्च गरिनेछ। बजेट विवरण अनुसार संयुक्त राज्य अमेरिका सबैभन्दा ठूलो अनुदानदाता देशमा रहेको बताइएको छ। अमेरिकाबाट 23 अर्ब 78 करोड 68 लाख रुपियाँ अनुदान प्राप्त हुने अनुमान छ। यसपछि जर्मनीबाट 4 अर्ब 69 करोड 66 लाख, भारतबाट 2 अर्ब 84 करोड 82 लाख, स्विजरल्यान्डबाट 2 अर्ब 79 करोड 45 लाख तथा चीनबाट 1 अर्ब 76 करोड 88 लाख रुपियाँ अनुदान प्राप्त हुने अपेक्षा गरिएको छ। यसैगरी नर्वेबाट 1 अर्ब 52 करोड, फिनल्यान्डबाट 1 अर्ब 36 करोड 13 लाख, युरोपेली सङ्घबाट 1 अर्ब 27 करोड 3 लाख, जापानबाट 18 करोड 29 लाख तथा बेलायतबाट 10 करोड रुपियाँ अनुदान प्राप्त हुने अनुमान गरिएको छ। सरकारका यी अनुदानहरू विकास निर्माण, सामाजिक क्षेत्रको सुधार तथा जलवायु परिवर्तनका असर न्यूनीकरणका कार्यक्रमहरूमा परिचालन गरिनेछन्।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई परम्परागत भू राजनीतिक दृष्टिकोणभन्दा माथि उठाएर विकास कूटनीतिमा केन्द्रित गर्नुपर्ने प्रस्ताव गरेका छन्। भारतीय दैनिक पत्रिका हिन्दुस्तान टाइम्समा मंगलबार प्रकाशित आफ्नो लेख मार्फत लामिछानेले नेपालको बदलिँदो राजनैतिक परिदृश्य र भारतको सहकार्यका नयाँ सम्भावनाबारे धारणा सार्वजनिक गरेका हुन्। लेखमा उनले नेपालमा भएको पछिल्लो राजनीतिबाट परिवर्तनलाई ब्यालेट बक्स क्रान्तिको संज्ञा दिएका छन्। नयाँ पुस्ताको नेतृत्वले विगतका राजनीति बोझ नबोकेको उल्लेख गर्दै उनले सुशासन, पारदर्शिता र जनताप्रतिको प्रत्यक्ष उत्तरदायीलाई केन्द्रमा राखेर राजनीति अघि बढिरहेको बताएका छन्। लामिछानेले अब नेपाल भारत सम्बन्धलाई केवल सीमा र कूटनीतिक संवादमा सीमित नराखी आर्थिक रूपान्तरणको आधार बनाउनु पर्ने धारणा राखेका छन्। उनले दुई देशको अर्थतन्त्रलाई एकीकृत रूपमा जोड्ने दीर्घकालीन परियोजनाहरू अघि बढाउने प्रस्ताव गरे। नेपालको जलविद्युत क्षेत्रलाई भारतको औद्योगिक विकाससँग जोड्न सकिने र सीमा क्षेत्रमा संयुक्त रूपमा रासायनिक मल कारखाना स्थापना गर्न सकिने धारणा पनि उनले व्यक्त गरेका छन्। उनका अनुसार यस्तो सहकार्यले दुवै देशको आर्थिक विकासलाई गति दिन सक्छ। लेखमा लामिछानेले सीमा विवाद लगायत नेपाल भारत बीचका संवेदनशील विषयमा पनि टिप्पणी गरेका छन्। उनले अतिराष्ट्रवादी नाराले समस्या समाधान नहुने भन्दै यस्ता विषयलाई ऐतिहासिक तथ्य, प्रमाण र व्यवहारिक संवाद मार्फत समाधान गर्नुपर्ने बताएका छन्। रवि लामिछानेले एक स्थिर, समृद्ध र आर्थिक रूपमा सबल नेपाल भारतको सुरक्षाका लागि समेत रणनीतिक आवश्यकता भएको उल्लेख गरेका छन्। लामिछानेले नेपालको युवा नेतृत्व भारतसँग पारदर्शी, परिणाममुखी र विकास केन्द्रित साझेदारीका लागि तयार रहेको पनि सन्देश दिए। हाल लामिछाने भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमणमा रहेका छन्।
Extreme Energy Drink.
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका निकट सहयोगी मानिएका निना चन्द्र राईले पार्टी परित्याग गरेका छन्। धरानमा आयोजित पत्रकार सम्मेलन मार्फत राईले आजदेखि श्रम संस्कृति पार्टी र हर्क साम्पाङसँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको घोषणा गरे। राईले आफूलाई धरानको भावी मेयर उम्मेद्वार बनाउने आश्वासन दिएर पार्टीमा भित्र्याइएको तर पछि बाचा विपरीत अर्कै व्यक्तिलाई अघि सारिएको आरोप लगाए। उनले हर्क साम्पाङले आफूलाई पटक पटक मेयर उम्मेद्वारका रूपमा आश्वस्त पारेको दावी गरे। उहाँले मलाई नै मेयरको उम्मेद्वार तपाई नै हो, कन्फर्म हो भन्नुभएको थियो। मैले त्यसैको विश्वासमा पार्टी प्रवेश गरेको थिएँ, अहिले आएर अर्कैलाई अघि सार्नुभयो, राईले भनेका छन्। उनका अनुसार आफू मात्र होइन, 100 भन्दा बढी कार्यकर्ताले पनि श्रम संस्कृति पार्टी छोडेका छन्। यद्यपि उक्त दाबीको भने पुष्टि हुन सकेको छैन। हर्क साम्पाङलाई स्वतन्त्र उम्मेद्वारका रूपमा धरानको मेयर बनाउन सक्रिय भूमिका खेलेका राई पार्टी गठनपछि केही समय स्वतन्त्र राजनीति अभियानमै थिए। गत वैशाखमा उनी औपचारिक रूपमा श्रम संस्कृति पार्टीमा प्रवेश गरेका हुन्। तर पछिल्लो समय हर्क साम्पाङले धरानको भावी मेयर उम्मेद्वारका रूपमा धनबहादुर राईको नाम सार्वजनिक गरेपछि असन्तुष्टि चुलिएको बताइएको छ। धनबहादुर राई 2079 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। निनाचन्द्र राईले पार्टी प्रवेश गराउँदा आफूलाई मेयर बनाउने स्पष्ट प्रतिबद्धता गरिएको दावी गर्दै अहिले आफूलाई धोका दिएको महसुस भएको बताएका छन्।
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन शाह विरुद्ध सडकमा अराजक नारा, सञ्जालमा भिडियो भाइरल, तत्काल कारबाहीको माग। सबैभन्दा पहिला यो भिडियो हेरौँ। प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध केही प्रदर्शनकारीले सडकमा आपत्तिजनक तथा अराजक नाराबाजी गरेका छन्। प्रदर्शनका क्रममा यसपालिको ऐजा बालेन शाहलाई लैजा र पशुपति आर्यघाटले के भन्छ बालेन शाहलाई ले भन्छ जस्ता नारा लगाइएको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल बनेको छ। राजनीतिक असन्तुष्टि व्यक्त गर्ने अधिकार लोकतान्त्रिक व्यवस्थाको आधार भए पनि व्यक्तिको मृत्यु, रोग वा आर्यघाटसँग जोडेर गरिने यस्ता नारालाई धेरैले असभ्य र अमानवीय राजनीतिक संस्कृतिको रूपमा टिप्पणी गरिरहेका छन्। राजनीतिक विश्लेषकहरूको अनुसार असहमति र विरोध लोकतन्त्रको शक्ति भए पनि व्यक्तिगत अपमान, मृत्युको कामना वा मानवीय संवेदनामाथि प्रहार गर्ने शैलीले राजनीतिक बहसलाई कमजोर बनाउने खतरा देखिएको छ। कतिपयले यसलाई राजनीतिक आक्रोशको अभिव्यक्ति भनेका छन् भने धेरै प्रयोगकर्ताले यस नारालाई अराजक र असभ्य भन्दै आलोचना गरेका छन्।
Extreme Energy Drink.
Dhawal Shamsher राणालाई निर्णय फिर्ता लिन राजेन्द्र लिङ्गदेनको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका महामन्त्री धवल शमशेर राणालाई पार्टी छोड्ने निर्णय तत्काल फिर्ता लिन आग्रह गरेका छन्। अध्यक्ष लिङ्गदेनले सोमबार एक विज्ञप्ति जारी गर्दै पार्टी महाधिवेशनको तयारीमा जुटिरहेका बेला राणाको पार्टीबाट बहिर्गमनको निर्णयले आफू आश्चर्यचकित भएको बताएका छन्। राप्रपाले हालै सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट जेठ 28 र 29 गते केन्द्रीय कार्य समितिको बैठक बोलाउने तथा महाधिवेशनको कार्यतालिका तय गर्ने निर्णय गरिसकेको छ। सोही तालिका तयार पार्ने समितिमा राणा पनि सदस्य रहेका थिए। लिङ्गदेनले पूर्व अध्यक्षहरू, नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको भावनाको सम्मान गर्दै राणालाई आफ्नो निर्णय फिर्ता लिएर महाधिवेशन प्रक्रियामा सहभागी हुन आग्रह गरेका छन्।
Extreme Energy Drink.
श्रीमती बलात्कार मुद्दामा न्यायाधीश भुवन गिरीलाई सर्वोच्चबाट सफाई। वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरीलाई सर्वोच्च अदालतले पनि सफाई दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासले मंगलबार उच्च अदालत पाटनको फैसला सदर गर्दै गिरीलाई आरोपबाट मुक्त गरेको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले 2081 साल जेठमा गिरीलाई वैवाहिक बलात्कार मुद्दामा दोषी ठहर गर्दै 7 वर्ष कैद र 3 लाख रुपियाँ जरिवानाको सजाय सुनाएको थियो। जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएका गिरीले त्यहाँबाट सफाई पाएका थिए। गिरी विरुद्ध उनकी पूर्व पत्नी आरती रावल गिरीले बलात्कारको आरोप लगाएकी थिइन्। उक्त मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश लालबहादुर कुँवर र डिली रत्न श्रेष्ठको संयुक्त इजलासले 2081 साल चैत्र 31 गते काठमाडौँ जिल्ला अदालतको फैसला उल्ट्याउँदै गिरीलाई सफाई दिएको थियो। पूर्व पत्नीको जारीका आधारमा प्रहरीले गिरीलाई कपिलवस्तुबाट पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो।
जिल्ला अदालतबाट दोषी ठहर भएपछि उनी न्यायाधीश पदबाट समेत निलम्बनमा परेका थिए। तर उच्च अदालतबाट सफाई पाएपछि उनी पुनः न्यायाधीशको जिम्मेवारीमा फर्किएका थिए। यसैबीच मंगलबार सर्वोच्च अदालतमा मुद्दाको अन्तिम सुनवाई भइरहेका बेला आरती रावल गिरी विरोध स्वरूप पेटीकोट मात्र लगाएर सर्वोच्च अदालत परिसर पुगेकी थिइन्। सो क्रममा प्रहरीले उनलाई नियन्त्रणमा लिएको बताइएको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै भुवन गिरी विरुद्ध दायर वैवाहिक बलात्कार मुद्दाको कानूनी प्रक्रिया भने टुङ्गिएको छ।
Extreme Energy Drink.
राष्ट्रपति कार्यालय शीतल निवासबाट हात्तीको दारा चोर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले जेनजी आन्दोलनको मौकामा भदौ 24 गते राष्ट्रपति कार्यालयबाट हात्तीको दारा चोरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलासा भयो। हात्तीको दारा बिक्री वितरण तथा सञ्चय गरिरहेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 5 जनालाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूबाट हात्तीका दारा समेत बरामद गर्यो। पक्राउ पर्नेमा काठमाडौँको मनमैजो बस्ने राजीव महर्जन, गोर्खाका टेकप्रसाद गुरुङ, बसन्तपुर बस्ने आयुष महर्जन, बैतडीका पुरन बोहरा र गोर्खाकै सन्तबहादुर भुजेल छन्। प्रहरीले गोप्य सूचना पाएपछि प्रहरी राजीव महर्जनको घरमा पुगेको थियो। उनको घरको खाली जग्गामा हात्तीको दारा गाडेर राखेको अवस्थामा फेला पारिएको हो। उनको कोठामा ट्रामाडोल औषधि 150वटा क्याप्सुल फेला परेको छ। उनीमाथि सोधपुछ गरी प्रहरीले पुरन बोहरालाई पक्राउ गरेको थियो। उनले पनि 2 टुक्रा दारा सन्तबहादुर भुजेलसँग भएको बताएका थिए। उनले पनि आफ्नो कोठामा बोराभित्र बेरेर 2वटा दारा राखेका थिए। उनीहरूबाट बरामद भएको हात्तीका दारा राष्ट्रपति कार्यालय शीतल निवासबाट भदौ 24 गते लुटिएको खुलासा भयो। प्रहरीले उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कसुरमा अनुसन्धान गर्ने भएको छ। जिल्ला प्रहरी परिसर भद्रकाली र डिभिजन वन कार्यालय हात्तीसारमा पठाइएको छ।
Extreme Energy Drink.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालले भारतको 1 इन्च पनि भूमि नमिचेको दावी गर्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई देशहित विपरीत भएको दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले नेपाल आफ्नो भूभागका विषयमा स्पष्ट रहेको उल्लेख गर्दै छिमेकी मुलुकको भूमि अतिक्रमण गरेको भन्ने आरोप तथ्यहीन भएको उनको दावी छ। उनले नेपालले अन्तर्राष्ट्रिय सीमाको सम्मान गर्दै आएको र आफ्नो भूभागको रक्षा गर्न दृढ रहेको धारणा व्यक्त गरे। ओलीले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यस्ता भनाइले राष्ट्रिय स्वाभिमान कमजोर बनाउने तर्क गरेका छन्। उनले देशको प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले राष्ट्रहित र सार्वभौम सत्तालाई ध्यानमा राखेर अभिव्यक्ति दिनुपर्ने बताएका छन्।
Extreme Energy Drink.
Rasapa सभापति रवि लामिछानेलाई बाबुरामको सुझाव, दिल्ली काठमाडौँको गड्याङगुडुङबाट सचेत रहनुहोस्। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल भारत सम्बन्धबारे गम्भीर र सतर्क रहन सुझाव दिएका छन्। भट्टराईले सामाजिक सञ्जालमा लामिछानेको भारत भ्रमण र नेपाल भारत सम्बन्धबारे प्रकाशित लेखको प्रशंसा गर्दै विकास साझेदारी र सांस्कृतिक सम्बन्धका विषय सकारात्मक भए पनि दुई देश बीचका संवेदनशील र जटिल पक्षलाई नजरअन्दाज गर्न नहुने बताए। उनले नेपाल भारत सम्बन्ध लामो समयदेखि दोहोरिँदै आएको अविश्वास र विवादको चक्रमा अल्झिएको उल्लेख गर्दै लामिछानेको भ्रमणले त्यो दुष्चक्र तोड्न योगदान पुर्याओस् भन्ने शुभकामना व्यक्त गरेका छन्। साथै काठमाडौँ र दिल्ली दुवैतर्फ सुनिएका गड्याङगुडुङका संकेतप्रति सचेत रहन पनि उनले आग्रह गरे।
Sponsored by
Extreme Energy Drink.